गुगल म्याप्समा हेर्दा एउटा सानो टापु जस्तो देखिने यो भूगोल कुरासाओ नामक सिङ्गो देश नै हो। नेपालभन्दा 330 गुणा सानो यो देश पहिलो पटक फिफा विश्वकपमा छनौट भएको छ। करिब 1.5 लाख आबादी रहेको कुरासाओ दक्षिण अमेरिकाको शिरमा अवस्थित मुलुक हो। अधिकांशले नामै नसुनेको यो देशको नामाकरण भएको समेत धेरै भएको छैन, जो अब 37 दिनपछि अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुने फिफा विश्वकप 2026 खेल्न तयार छ। दक्षिण अमेरिका नजिक रही क्यारेबियन सागरमा रहेको कुरासाओ फिफा विश्व वरीयताको 82औं स्थानमा छ। उसले उत्तर अमेरिकी फुटबलमा हिस्सा लिने गरेको छ। विश्वकपको उत्तर अमेरिकी छनौटमा कुरासाओले बर्मुडालाई पहिलो लेगमा 3-2 र दोस्रो लेगमा 7-0को फराकिलो अन्तरले हराएको थियो। ट्रिनिडाड एन्ड टोबागोसँग दुवै खेल बराबरी गर्नु समूहमा उसको अर्को प्रभावशाली प्रदर्शन रह्यो। जमैकासँग पहिलो लेगमा 2-0को उत्कृष्ट जित हात पारेको कुरासाओले अन्तिम खेलमा जमैकासँगै गोलरहित बराबरी खेल्दै समूह बीको विजेताका रूपमा आफूलाई विश्व मञ्चमा पुर्याउन सफल भयो। विश्वकपमा सहभागी बन्ने पक्का भएसँगै कुरासाओको यो पुस्ता फुटबलको गोल्डेन जेनेरेसन बनेको छ। डिर्क एडभोक्याटको नेतृत्वमा रहेको यो टोलीले छनौटका 10 खेलमा 28 गोल गरेको थियो। तर विश्वकप यात्राको जस पूर्व प्रशिक्षक रोमको बिसेन्टिनीलाई पनि जान्छ। करिब 10 वर्ष कुरासाओ टिमभित्र रहेका बिसेन्टिनीले नै अहिलेको टिमका धेरै खेलाडीलाई डेब्यू दिएका थिए। विश्वकप छनौटमा फर्ममा देखिएका राङ्गेला जाङ्गा टोलीका प्रमुख हतियार हुन्। अनुभवी गोलकिपर एलोएरुम र डिफेन्सको कुको मार्टिनको डुओले रक्षात्मक जिम्मेवारी कुशलतापूर्वक पूरा गरिरहेका छन्। डच भाषाको प्रभुत्व रहे पनि क्यारेबियन मूलका यी खेलाडी नेदरल्यान्ड्समा आधारित छन्। सन् 2014मा पहिलोपटक ब्राजिल विश्वकपको छनौट खेलेको कुरासाओले सन् 2015मा मात्रै विश्वकप छनौटमा पहिलो जित निकालेको थियो। सन् 2019मा कन्काकफ गोल्ड कपमा छनौट र क्वार्टर फाइनलसम्मको यात्रा, कतार विश्वकपको छनौटमा अन्तिम चरणसम्म पुग्नुले यो टोली विश्वकप नजिक रहेको सङ्केत दिइसकेको थियो। तर यसपटक अमेरिका, क्यानाडा र मेक्सिको छनौट प्रक्रियामा नरहेपछि कारासाओलाई विश्वकपमा पुग्न थप सहज भएको थियो। विश्वकपमा छनौट गराएका प्रशिक्षक एडभोक्याट छोरीको स्वास्थ्य अवस्थाका कारण टिमबाट बाहिरिएपछि अब टिमलाई फ्रेड रुटेनले सम्हाल्नेछन्। रुटेनको रणनीतिमा कुरासाओले समूह ईमा पहिलो खेल जुन 14मा जर्मनीसँग, जुन 21मा इक्वेडरसँग र जुन 26मा कोट डिभोरसँग खेल्नेछ। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।